उताबाट आउने हो बाँसगाडी चोकबाट। ट्याक्क भट्टराई स्टोर, यस्तो यस्तो सामानहरू छ कि गाइज यहाँ। ट्याक्क यस्तो कपडाहरू। ट्याक्क यहाँ बोर्ड चाहिँ यहाँकै माथि गाइज, भट्टराई स्टोर, फेन्सी स्टोर भनेर देख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। ल आइयो गाइज, मामा माइजू त हुनुहुन्छ। ल गाइज, फाइनली म चाहिँ यहाँ बाँसगाडी हो यो भट्टराई फेन्सी स्टोरमा आएको होइन। भन्दा नि केटीहरूको के, बोइस भन्दा नि लेडिजको धेरै छ यहाँ सामानहरू। क्यामेराहरू यताउति छन्। यस्तो छ गाइज। र यतिको देख्न सक्नुहुन्छ होला। गाडी हेर्दै हुनुहुन्छ होला। अलि ऐसा अहिले भट्टराई फेन्सी स्टोर आउलो छ कि आउलो होइन होला। आउनु होला, पक्कै पनि यहाँ भिजिट गर्नु होला। त्यही हो गाइज, त्यही भन्न चाहन्छु। Hello guys, good morning, welcome in our new vlog. आइपुग्छु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यता एकदम ठिकठाक छु। म चाहिँ कहीँतिर उठेर च्याट्ट फ्रेस भएर अनि आज चाहिँ पढाउँछु गाइज। अनि घर हो नि त यता कपिलवस्तु पिपरा गंगापुर। अनि आज चाहिँ यहाँबाट चाहिँ मामा घरतिर जाने हो। सुरुमा बाँसगाडी पनि जान सक्छु, राम पनि जान सक्छु। अब कहाँ जान्छु अगाडि भेटिहाल्नु होला हजुरले। अनि त्यही यो च्याट्ट यो कपडामा रेडी भइसकेर यस्तो लगाएर होइन, यस्तो पारामा क्या सर्ट र माथि ट्याक्क क्याप स्याप लाएर, सर्ट लाएर होइन, त्यो लाएर मोजा सोजा लाएर चप्पल बाहिर छ, यत्तिको भयो। अनि यो एउटा कपडा यी झोला मैले ल्याएको, अनि अरू कपडाहरू सब प्याक गरिसकेँ यसमा। अनि यसमा चाहिँ हल्का फुल्का घरबाट पाउरो सागसब्जीहरू यता के के छन्, अचार सचार त्यो लिएर जानु लाग्यो। त्यही हो, स्प्राइट ल्याएको थिएँ नि, त्यो खानु लाग्यो, हिजो नै खाइयो, अब खानु लाग्यो। हिजो फ्रिजमा राखेको दामी छ, दामी टेस्टी छ गाइज। हजुरले खानुभयो भने खानुभयो भने कमेन्ट गर्नु होला है त, कस्तो लाग्छ हजुरलाई यो खाइस् त कस्तो नाकबाट डकार आउँछ कि गाइज। हजुरलाई नै आउँछ होला नि, मलाई त आउँछ कि सामान सामान बोकेर म चाहिँ जान लागेँ अब मामा घरतिर टक्क लाएर। अनि गाडी आइसक्यो कि यता होइन गाइज, फाइनली टक्क लाएर मेरो गाडीमा चढिसक्यो। यस्तो छ नि त गाडीतिरको माहौल होइन, सर देख्नुभयो होला टक्क घाम लाग्यो बाहिर चाहिँ, बाहिरको वातावरण यताउति। यो पुच्चिन जाँदाखेरि गाइज पछाडितिर चाहिँ यस्तो छ। फाइनली ट्याक्क पिपराको चोकमा आइयो होइन, देख्न सक्नुहुन्छ त्यहाँ प्रतीक्षालय छ। अनि यस्तो छ बाटो साटो बनाउन लागेको, मान्छेहरू यत्र धेरै हुनुहुन्थ्यो नि यहाँ, सिटमा पुरै प्याक थियो, अब पुरै खाली भयो गाइज। हेर्नु ए अगाडि देख्नुभयो नि त त्यो के अरे गेट के ठ्याक्कै हो, लुम्बिनी तिलबरा प्रवेशद्वार, ठ्याक्कै हाम्रो घरतिर जाने भयो, लुम्बिनीतिर जान्छ। त्यहाँ मन्दिरहरू छ, पिपराको हलौन चोक भयो, प्रतीक्षालय त्यहाँ। यस्तो छ नि गाइज यतातिरको बाटोतिरको माहौल, गाडीहरू यत्तिको गुडिरहेन अहिले त, खासै त्यस्तो भिड छैन अहिले चाहिँ। यतातिर नि यस्तो छ सर र यताबाट आउँदै पुरै बाटो बिग्रेर गाइज, सामान्यमा पुरै धुलो उडाउँदै आयो गाडीहरू। यतातिर नि टक्क गिटी सिटी ट्याक्क यस्तरी राखे हो, पछ्याएर टक्क लाएर। अब यहाँदेखि ट्याक्क एकैछिनमा हिँड्छ गाडी। यस्तो छ यताको हरियाली जङ्गलको वातावरण। सर र गाइज यस्तो भयो बाटो त पुरै बिजोग बिग्रियो। अगाडि जाँदाखेरि कहाँ कहाँ के कस्तो छ हजुरलाई देखाउँछु, अन्तिमसम्म हेरेर साथ दिनु होला। यसमा त बिर्सेको झोलाहरू ट्याक्कै रातो र कालो त्यहाँ राखियो, अरू अरू मान्छेहरूको सामानहरू भइहाल्यो। गाडीको नम्बरहरू ट्याक्कै यहाँ है, यता यता सम्पर्क गर्नु होला गाइज। ल गाइज टक्क लगाएर गाडी स्टार्ट भयो फेरि, सर गाडी कुट्दै अब यहाँबाटको यात्रा अगाडि कन्टिन्यू चल्छ। यस्तो छ बाहिरको वातावरण, यताको मौसम, घरहरू, बाटोसाटो भइहाल्यो, गाडीहरू यस्तो आवाज छ गाडीहरू यतिको छ गाइज। बाह्र बिहान स्कुल गाडीले देख्दो यस्तो धुलो उडेको गाइज। बाहिरको माहौल हेर्नु न यस्तो छ अहिले, पुरै बाटो बिग्रेर यस्तो खतम। यतातिर नि यस्तै साथी यस्तै मिल्यो होइन, हल्का यस्तो भ्लग बारेमा कुरा भयो कि होइन, तपाईँ भ्लग बनाउँछु भने अनि मैले अँ त्यही हो, त्योभन्दा च्यानलको नाम जेनजी पण्डित भ्लग। ठिक छ, माया सपोर्ट होस्। माथि माथि बनाएको, भर्खर भर्खर बनाएको, लास्ट धुलो सुलो उड्यो, पानी नपरेको कारण त खरडी पऱ्यो, खरडी यस्तो बाटो बिग्रियो। यो त धुलो गाइज, क्या साह्रो चारैतिर उड्यो। टक्क लगाएर यस्तो छैन, सालझन्डी आइयो, सालझन्डीको माहौल चाहिँ अहिले सर अलि बाटो अलि ठिक छ कि उताको भन्दा होइन, हल्का फुल्का कता कतै पर्नु नि त, त्यस कारणले बिग्रियो। ठिक छ गाइज, यतिको छ कि अहिले।
न्युज भ्यू वातावरण मान्छेहरूको यता अगाडि चाहिँ यस्तो छ, पछाडितिर चाहिँ ल फाइनली डोनाको घर आउनु लाग्यो। डोनाको नेपालको फुटबल प्लेयरहरू फाइनली डोनाको घरमा माथि फुटबल छ नि गाइज। डोना दाई, डोना दाई। यो चाहिँ बाँसगढीको स्कुलहरू भयो। यो सालजन्डीको गाइज यस्तो ठुलो पुलहरू छ यतातिर। सर भाइ बहिनीहरू केटाकेटी लड्का लड्कीहरू ट्याक्क एक्जाम त्यो ट्याक्क जाँदैछन् क्लासतिर। यतिको छ गाइज अहिले चाहिँ। फाइनली बाँसगाडी आइपुगिसक्यो होइन। यस्तो छ यताको मौसम वातावरण चाहिँ होइन, सर गाडीहरू कुदिरहेको मस्त हावा लागिरहेको। ल गाइज फाइनली म चाहिँ बाँसगाडी चोकमा पुगिसकेँ। पछाडि गाडीहरू देख्न सकिन्छ होइन। अब यहाँबाट मेरो यात्रा थोरै भाइरल हो, भाइरल अरे गाइज। अनि त्यसपछि यता चाहिँ यतिको छ गाइज सर। र म चाहिँ थोरै अगाडितिर जानु लाग्यो, मेरो त्यहाँ मामाको माइजूको पसल छ कि कपडा पसल, अब त्यहाँ जान्छु। अस्ति पनि हजुरलाई देखाएको थिएँ नि त्यहाँ आएर गाडीहरू देखाउनु होला। यस्तो छ यताको वातावरण सर। ल गाइज फाइनली म चाहिँ पुगिसकेँ होइन। टक्क लगाएर देख्न सकिन्छ हजुरले यहाँ भट्टराई फेन्सी स्टोर होइन। टक्क लगाएर यो के होइन लगाइयो गाइज। मामा माइजू त हुनुहुन्छ। ल गाइज फाइनली म चाहिँ यहाँ बाँसगाडी हो यो भट्टराई फेन्सी स्टोरमा आएको होइन। यहाँ मामाको पसल छ नि त बाँसगाडी साइलो मामाको। टक्क लगाएर यस्तो छ गाइज, देख्न सक्नुहुन्छ हजुरले सर। र यहाँ लगभग केटाको भन्दा नि केटीहरूको के बोइस भन्दा नि लेडिजको धेरै छ यहाँ सामानहरू, क्यामेराहरू यताउति छन्। यस्तो छ गाइज र यतिको देख्न सक्नुहुन्छ हजुरले। टक्कै उस भयो घरहरू यहाँको। अनि माथि मस्त पारामा पङ्खा चलेर जिप्सन भयो, क्यामेरा उहाँ, अनि वाइफाई साइफाईहरू त्यहाँ गाइज। यस्तो छ गाइज। अनि रोडतिरको हालत अहिले यतातिरको यहाँको सामान्यको वातावरण चाहिँ टक्क गाडीहरू कुदिरहन्, मान्छेको यतिको भिड बढाएको छ है छ। यता स्कुटी भइहाल्यो यो हाम्रो। यतातिर नि यत्तिको छ गाइज। उताबाट आउने हो बाँसगाडी चोकबाट ट्याक्क भट्टराई स्टोर। यस्तो यस्तो सामानहरू छ कि गाइज यहाँ ट्याक्क यस्तो कपडाहरू ट्याक्क यहाँ बोर्ड चाहिँ यहाँको माथि guys, Bhattarai store fancy store भनेर देख्न सकिन्छ, पढ्न सकिन्छ गाइज। जो जसलाई कपडाहरू यताउति चाहिन्छ होइन, यो हाम्रो भट्टराई फेन्सी स्टोरमा भिजिट गर्नु होला। गर्ल्स केटीहरू भए तापनि विशेष गरी उहाँहरूलाई, बोइजहरू पनि लगभग कुनै कुनै आउँछ, धेरै जस्तो गर्लकै हो क्या। किन भन्दाखेरि अब मामा त्यही अब घर खासै बस्नु, बाहिर देशतिर जानुपर्छ पर्छ, उतातिर बस्ने कारणले गर्दा माइजू बस्नुहुन्छ। अब माइजू बसेपछि आफूले अब गर्ल्सै राख्दा राम्रो हुन्छ नि त। मामा नि बस्ने भएको भएर धेरै जस्तो ठिकै हो नि त दुइटै कुरा न। त्यसै कारणले गर्दाखेरि अब आफू गर्ल्स भइसकेपछि अब बोयको खासै थाहा हुँदैन नि त, अब गर्ल्सकै थाहा हुन्छ के कस्तो बारे कस्तो कपडा हो भन्ने। त्यसै कारणले गर्दा त्यही हो गाइज, त्यही भन्न चाहन्छु। हजुरहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ होला, अलि यसो अहिले भट्टराई फेन्सी स्टोर आउलो ह कि आउलो होइन होला, के कस्तो कहाँ कहाँ घुम्नु ह कि कस्तो गर्नु ह, आउनु होला पक्कै पनि यहाँ भिजिट गर्नु होला। त्यही हो गाइज, त्यही भन्न चाहन्छु। के साह्रो गर्मी हो कि बाहिर लास्ट यस्तो छ कि माहौल ठ्याक्क वरिपरिको होइन। यताको वातावरण अहिलेको भ्यू मौसमहरू बाटोमा मस्त पारामा गाडीहरू यत्तिको गुडिरहन् के होइन सर। र अनि यस्तो भिड गर्मी हो कि गाइज लास्ट, झन् पछि झन् झन् पछि झन् गर्मी हुँदै हुँदै गइरह। अनि माथि बादलको निलो सेतो भ्यू यस्तो बबाल। ल गाइज फाइनली यहाँ मामा घर आएर होइन बाँसगाडी, अनि खानपिन गरेर यसो बसेर टक्कैबाट हिँड्ने होला भाइ। यता मामा हुनुहुन्छ ल स्कुटीमा। आएर यस्तो छ यतातिरको मौसम, एक्कासी पानी पर्दै अलिअलि हावा लाएर। गाइज फाइनली अब टक्क लाएर एक हप्तापछि लगभग यत्रो पनि धेरै भयो होला जस्तै पऱ्यो, पानी पऱ्यो क्या। उता आमा आउँदै हुनुहुन्छ, यसरी पानी पर्दै गाइज। अब कति बेरसम्म पर्छ मजाले सर ठुलै परेन नि त गाइज, शीतल हुन्छ बल्ल। लास्ट गर्मी भयो त बल्ल धानका बिउहरू यताउति हुन्छ अलि राम्रा। अनि गाइज सामान्य पाहाडको भ्यू यस्तो भएको त कुहिरो लाए जस्तो भएर